काभ्रे पलाञ्चोकमा वर्षाका कारण बीपी राजमार्गको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले आवागमन बन्द गराइदिएको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलले उक्त राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नवबुद्ध स्थित कटुन्चेदेखि रोसी मङ्गलटार सडक खण्ड दिउँसो 3:23 बजेदेखि बन्द गराइदिएको छ। वर्षाका कारण रोसी खोलामा ठूलो बाढी आएकाले सम्भावित जोखिम नहोस् भन्ने हेतुले आवागमन बन्द गराइएको कार्यालयले जनाएको छ। राजमार्गको अवस्था बुझेर यात्रा गर्न सर्वसाधारणलाई पनि प्रहरीले अनुरोध गरेको छ भने अर्को सूचना जारी नभएसम्म सो खण्डमा यात्रा नगर्न पनि अपिल गरिएको छ। वर्षाका कारण रोसी खोलामा पानी बहाव बढ्दा राजमार्गमा यसअघि पनि निर्माण गरिएको अस्थायी डाइभर्सन बगाउने गरेको थियो। गत सालको बाढी पहिरोले राजमार्गको रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि डाइभर्सन निर्माण गरी आवागमन भइरहेको थियो। यस्तै गत चैत्र तेस्रो साता पनि सोही क्षेत्रको विभिन्न स्थानमा 4 किलोमिटर बगाएपछि पुनः अस्थायी डाइभर्सन निर्माण गरिएको थियो। यसैबीच राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई अहिले राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपालथोक होल्ड गरेर राखिएको छ। गत साल असोजको बाढी पहिरोले चौकी डाँडा नेपालथोक सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि खोलाबाटै अस्थायी सडक एवं डाइभर्सन बनाएर यातायातका साधन सञ्चालन गर्दै आइएको थियो। हाल उक्त क्षेत्रमा स्थायी सडक निर्माण भइरहेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेलले सामाजिक सञ्जालमा सार्वजनिक भएको एक विवादास्पद भिडियोप्रति क्षमा याचना गरेका छन्। शनिबार जारी गरेको एक प्रेस विज्ञप्ति मार्फत उनले घटनाको पूर्ण सन्दर्भ नबुझी आंशिक दृश्य मात्र सार्वजनिक हुँदा वास्तविकता त्यस्तो नभएको पनि बताएका छन्। पोखरेल वैशाख 9 गते खोजीदेङ्बे गाउँपालिका 2 रानीस्थित चण्डेश्वरी माध्यमिक विद्यालयमा जिल्लावासीसँग भेटघाट, अन्तर्क्रिया तथा स्थानीय अवस्था बुझ्ने उद्देश्यले पुगेका थिए। उक्त क्रममा आफू विद्यालय पुग्दा प्रधानाध्यापक गेटसम्म स्वागत गर्न नआएको भन्दै उनले आक्रोश व्यक्त गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र उनको व्यापक आलोचना भइरहेको छ। विज्ञप्तिमा उनले सार्वजनिक जीवनमा रहँदा बोली, व्यवहार र संयम उच्च स्तरको हुनुपर्ने स्वीकार गरेका छन्। मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान र भावनामा चोट पुगेको भए हृदयदेखि क्षमा याचना गर्दछु, उनले उल्लेख गरेका छन्। यस घटनाप्रति उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले समेत उनको व्यवहारप्रति व्यङ्ग्यात्मक। काभ्रे पलाञ्चोकमा वर्षाका कारण बीपी राजमार्गको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकायले आवागमन बन्द गराइदिएको छ। जिल्ला प्रहरी कार्यालय धुलीखेलले उक्त राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको नवबुद्ध स्थित कटुन्चेदेखि रोसी मङ्गलटार सडक खण्ड दिउँसो 3:23 बजेदेखि बन्द गराइदिएको छ। वर्षाका कारण रोसी खोलामा ठूलो बाढी आएकाले सम्भावित जोखिम नहोस् भन्ने हेतुले आवागमन बन्द गराइएको कार्यालयले जनाएको छ। राजमार्गको अवस्था बुझेर यात्रा गर्न सर्वसाधारणलाई पनि प्रहरीले अनुरोध गरेको छ भने अर्को सूचना जारी नभएसम्म सो खण्डमा यात्रा नगर्न पनि अपिल गरिएको छ। वर्षाका कारण रोसी खोलामा पानी बहाव बढ्दा राजमार्गमा यसअघि पनि निर्माण गरिएको अस्थायी डाइभर्सन बगाउने गरेको थियो। गत सालको बाढी पहिरोले राजमार्गको रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि डाइभर्सन निर्माण गरी आवागमन भइरहेको थियो। यस्तै गत चैत्र तेस्रो साता पनि सोही क्षेत्रको विभिन्न स्थानमा 4 किलोमिटर बगाएपछि पुनः अस्थायी डाइभर्सन निर्माण गरिएको थियो। यसैबीच राजमार्ग अवरुद्ध भएपछि सवारी साधनलाई अहिले राजमार्गको प्रवेश मार्ग धुलीखेलको काभ्रे भन्ज्याङ र सिन्धुलीको नेपालथोक होल्ड गरेर राखिएको छ। गत साल असोजको बाढी पहिरोले चौकी डाँडा नेपालथोक सडक खण्ड पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि खोलाबाटै अस्थायी सडक एवं डाइभर्सन बनाएर यातायातका साधन सञ्चालन गर्दै आइएको थियो। हाल उक्त क्षेत्रमा स्थायी सडक निर्माण भइरहेको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले युएईलाई हराएको छ।
आज भएको खेलमा नेपालले युएईलाई 37 रनले हराएको हो। नेपालले दिएको 201 रनको लक्ष्य पक्ष्याएको युएईले 48 ओभरमा 2 बलमा 163 रन बनाएर अल आउट भएको हो। युएईका हरप्रीत सिंहले 39 र मोहम्मद वसिमले 34 रन बनाएका छन्। नेपालका करण केसीले 4 विकेट लिएका छन्। यो जितसँगै नेपालले 2 अङ्क थपेर 21 खेलमा 14 अङ्क बनाएको छ। नेपालभन्दा अङ्क तालिकामा पछि रहेको टोली युएई 21 खेलमा 10 अङ्कको साथ पुछारमा रहेको छ। यस्तै नेपालले खेल्ने अर्को टोली ओमान 24 खेलबाट 29 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। अहिलेसम्म 24 खेल खेलेको अमेरिका 36 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। अब नेपालले बुधबार ओमानसँग खेल्नेछ। अङ्क तालिकाको अन्तिममा 2मा रहेको नेपाल र युएई दुवै टोलीलाई शीर्ष 6मा रहेर एक दिवसीय मान्यता जोगाउने चुनौती रहेको छ। घरेलु मैदानमा चलिरहेको यो श्रृङ्खलामा नेपालसहित युएई र ओमान रहेका छन्। यी टोलीले एक आपसमा 2-2 खेल खेल्नेछन्। त्यसपछि नेपालले स्कटल्यान्ड र अमेरिका सम्मिलित श्रृङ्खला खेल्ने। सरकारले एकै दिन काठमाडौँको आधा दर्जन स्थानमा सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको छ। थापाथलीबाट सुरु भएको सुकुम्बासी हटाउने कार्य मनोहरा खोला, गौरीधारा हुँदै काठमाडौँको विशेष गरी खोला किनारका बस्तीहरूमा रहेका टहरा हटाउने कार्य भएको हो। एकै दिन सरकारले चालेको कदममा कहीँ कतै पनि विरोध, अवरोध या अप्रिय घटना भने भएको छैन। टहरा भत्काउनु अघि प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन सरकारले गर्ने घोषणा गरेसँगै बालेनप्रति उनीहरूले विश्वास गरेका छन्। हरेक क्षेत्रमा पूर्ववत प्रतिबद्धता अनुसार काम गर्दै गएका बालेनले सुकुम्बासीहरूका लागि सरकार यसै नबस्ने, उचित व्यवस्थापन गर्ने कुरामा सुकुम्बासीहरूलाई ढुक्क बनाएसँगै सरकारलाई काम गर्न सहज भएको हो। काठमाडौँमा अपेक्षा गरेको भन्दा थप सफलता पाएको सरकारले देशभर यो अभियान चलाउने भएको छ। यसैबीच कास्की जिल्लामा रहेका संरचनाहरू पनि भत्काउने तयारी स्वरूप 35 दिने सूचना जारी भएको छ। विशेष गरी पोखराको बस पार्क क्षेत्रमा रहेका सुकुम्बासीहरूलाई हटाउन सरकारले विशेष प्राथमिकता राखेको छ। पोखरा महानगरपालिकाले वैशाख 3 गतेको सार्वजनिक सूचना मार्फत महानगर क्षेत्रका अवैध संरचना हटाउने जानकारी दिएको छ। महानगरले यसबारे अन्य तयारी पनि गरेको महानगर स्रोतले जनाएको छ। पोखरामा सुकुम्बासी मात्र नभई बस पार्क क्षेत्रमा विभिन्न पहुँचवालाहरूले पनि कब्जा गरेका छन्। उपत्यका नगर विकास समितिको मनोबनीका कारण पोखराको बस पार्कका लागि अधिग्रहण गरिएको जग्गाको लाल पूर्जा बनाई बिक्री वितरण समेत गरिएको छ। सुकुम्बासीहरूले ओगटेको भन्दा दोब्बर क्षेत्रफल पहुँचवालाहरूले कब्जा गरेका छन्। अहिले पोखरा बस पार्कभित्र रहेका व्यापारिक सटरहरू, कम्प्लेक्सहरू निर्बाध सञ्चालन भइरहेका छन् भने विभिन्न व्यक्तिहरूले भाडा उठाएर खाइरहेका छन्। पोखरा उपत्यका नगर विकास समितिले बाँडेको विभिन्न सङ्घ संस्थाहरूको नाममा रहेको जग्गा फिर्ता ल्याउनु पर्ने पनि माग गरिएको छ।